हल्ला खल्ला छ तल।
आउँदैछु है, आउँदैछु है।
उकाली ओह्रालीमा पनि यही जोसमा हिँड्नुहुन्छ। अहिले यो बाटोमा पनि हेर्नुहोस्, हिँड्ने होइन दौडिँदै हुनुहुन्छ उहाँ त।
छोराछोरीहरू नाति नतिनाहरू सबै जन्मेको 2 वर्ष नपुगिने स्कुल लाउँछन्, मन्टेसरी भन्छन्, के भन्छन्, अनि त्यो बुढाबुढी के गरेर बस्ने त, एउटा साथी त बनाउनु पर्यो।
हजुर।
टोल आगो शून्य छ।
ओहो, यो कुन चाहिँ टोल?
सागरी चोक धरान 16को जोर सखुवाको चाहिँ सागरी चोक
सागरी चोक चाहिँ टोलै शून्य बनाएर आउनुभयो।
टोलै शून्य।
ओहो, हो,
अहिलेको यो हाम्रो मेयरले दुनियाँ जुटाउनु भएको छ, नचिनेको मान्छेले चिनाउनु भएको छ।
हजुर हजुर हजुर
यो बाटोहरू हामीले हिँडेको थियौँ त।
हजुर। ल, हाम्रो सुदर्शनजी पनि आज एकदमै पाइप तानिराख्नु भएको छ।
ल्याम ल्याम झारौँ झारौँ भाउजू झारौँ।
नमस्कार दिदी।
अनि खाम भने खाम पछाडिबाट खाम।
युवा हो त्यस्तो पो त, ए युवा हो यस्तो पो त,
बाजे कस्तो भइरहेछ त?
कस्तो छ, तीन पुस्ताले गरेको काम बलियो छ।
हजुर, तपाईँ त प्रत्येक दिन आइराख्नु भएको छ नि होइन?
के अरे नाति बाजे अनि छोरा गर्दा तीन पुस्ते भयो नि त।
हजुर हजुर,
लै लै अगाडि थाहा युवा हो।
हाम्रो बाजे तगडा हुनुहुन्छ।
तगडा हुनुहुन्छ हाम्रो बाजे।
अघिदेखि भन्दैछु म चाहिँ।
कहाँबाट आउनुभयो तपाईँ?
म धरान 15
15। के नाम हजुरको?
कल्पना महरा।
कल्पना महरा। के छ यो, के चिजले तपाईँलाई चाहिँ यहाँ आउनु मन लाग्यो?
हजुर, पानीको कारणले गर्दा आएको हामी।
हजुर, श्रमदान गर्दा पानी आउँछ धरान भन्ने हो।
हजुर,
ए, के गर्नुहुन्छ तपाईँ खास?
म के गर्दिनँ, घरमै हो।
हजुर, ल दर्शक महानुभावहरू, अर्को टोली फेरि पाइप बोकेर आउनुभयो। ल, हाम्रो महिला दिदीबहिनीहरू पनि हामी कम छैनौँ भनेर उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। निकै अप्ठ्यारो अप्ठ्यारो छ, तर सबै मिलेर गर्दा सजिलो पनि छ होइन? हजुर, ल हेर्नुहोस्।
धेरै राम्रो।
हजुर, एकदमै महिला पुरुष सराबरी बराबरी भन्ने कुरा यहाँ हामीले प्रमाणित भएको देखिरहेको छौँ। पुरुष सँगसँगै महिला दिदीबहिनीहरू पनि एकदमै पाइप तानिराख्नु भएको छ यस्तो अप्ठ्यारो बाटोमा पनि। दाजु ल, सचेत धरानी समूहको टोली आयो ल। ओहो, ए brake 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 brake. बाफ्रे, दाजु कस्तो भइरहेछ?
एकदम यहाँ अगाडि यो श्रमदान गर्नु पाउनु भनेको नि, श्रमदान गर्नु पाउनु भनेको धरानको लागि कोही कोहीको भाग्यमा छैन क्या।
ल, एकदम हजुर, ओहो,
किनभने हामीले हाम्रो यो पुस्ताले जुन श्रमदान गऱ्यौँ नि, अबको 5 पुस्ताले नि सम्झिने छ क्या हामीलाई।
हजुर, र अबको आउँदो पुस्ताहरूले त सायद यो भाग्य पाउँदैनन् पनि होइन है?
पाउँदैन, उनीहरूको लागि त एउटा कथा जस्तो हुन्छ, दन्ते कथा जस्तै। जो आउनुभएको छ, जसले पाइप बोक्नु भएको छ, उहाँहरूको नाम धराने जनताले अबको 5 पुस्ताले इतिहासमा लेख्नेछ, सम्झिनेछ।
एकदमै हजुर हजुर, सम्झिरहनेछ एकदम।
यी सबै हाम्रो दिदीबहिनीहरू हेर्नुहोस् न। अरू आम धराने युवाहरूलाई नि म यहाँ आउन आह्वान गर्दछु, आउनुहोस्, धरानको लागि पाइप बोक्नुहोस्।
एकदम हजुर, हजुर, यो आफ्नो लागि हो नि त होइन?
यो आफ्नो लागि होइन, यो धरानको लागि हो, यो आफ्नो लागि नै हो,
धरानको लागि हो होइन, आफ्नो लागि पनि हो, तर हाम्रो भविष्यको लागि पनि हो।
भविष्यको लागि, भविष्यको कर्णधारको लागि।
एकदम एकदम दाजु,
आउने पिँढीहरू चाहिँ पानीले प्याक प्याक नहोस् क्या, हामी जस्तो पहिला थियौँ नि हामी, त्यो नहोस्।
नहोस्। एकदम। ल, सचेत धरानी समूहको टिम, यो तपाईँहरूकै मात्र टिम होइन त है?
हाम्रो टिम हो सबै, सोध्दै हाम्रो।
ल, यो पाइप एकदम कस्तो भइरहेछ त
ल एकछिन
खाली हुँदैछ एकछिन हिँडेर।
दाजु?
यस भाइ
कस्तो भइरहेछ आज?
एकदम रमाइलो, प्लस एउटा हाम्रो जुन अभियान छ नि, पोका अभियान, यो चाहिँ एउटा के भन्छ माथि उयोसम्म पुगेको जस्तो लाग्छ, उच्च उयोसम्म पुगेको सफलता हासिल गर्दैछ र हामी पनि त्यसमा सम्मिलित भइरहेको छौँ।
हजुर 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 हजुर, एकदम सफलता उन्मुख छ। हस्, thank you दाजु। हजुर, हाम्रो यहाँ अर्को दाजु, दाजु तपाईँलाई त आज सजिलो भइरह होला है दाइ?
आज लिडिङमा भइरहेको थियो माथि पनि, यो अब सकेको पाइप दुईवटा आउँदैछ।
हजुर हजुर हजुर। ए हो, ल यहाँ हाम्रो सचेत धरानी समूहको महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
जय धरान, जय धुस्रे फुस्रे।
जय धरान हजुर, जय धुस्रे फुस्रे, जय श्रमदान हजुर। ल जय सचेत धरानी समूह। अब चाहिँ स्वतन्त्र नागरिक समाजको टिम आइरहेको छ पाइप बोकेर। ल हाम्रो अहिले श्रमदान अभियानको एकदमै खम्बा उहाँहरू मेरुदण्डको रूपमा हरेक अभियानमा सहभागी हुनुहुन्छ सचेत धरानी समूह, त्यस पछाडि स्वतन्त्र नागरिक समाज, यो स्वतन्त्र नागरिक समाजको टिम। नमस्कार हजुर,
नमस्कार।
Hello sir, good morning.
Good morning हजुर, गुड मर्निङ, नमस्कार। ल मेयर साहब पनि माइकिङ गर्दै आउँदै हुनुहुन्छ।
क्या हो?
त्यो पछाडिको रोक्नुहोस् है, रोक्नुहोस् रोक्नुहोस्, लाग्छ। Brake brake brake. त्यो अगाडि एउटा लाठी, यो लाठी हालेर होइन, भित्र भित्र।
अलि बिस्तारै है, अगाडिको पाइपमा मान्छे कम भयो। के भयो?
यहाँ भन्नुहोस्, यहाँ भन्नुहोस्, एकछिन एकछिन।
ब्रेक लगाएकै हो।
ल मेयर साहब पनि पाइप बोकेर आउँदै हुनुहुन्छ, उहाँ आफै लिड पनि गरिराख्नु भएको छ।
फुलबारीमा अब तानो तानो अब ऊ जानु पर्यो नि त।
होइन, नमस्कार रोहित सर।
नमस्कार हजुर, नमस्कार। र सचेत धरानी समूहको टिम यहाँ पनि हुनुहुँदो रहेछ। कस्तो भइरहेछ त आज श्रमदान?
आज एकदमै रमाइलो भइरहेछ, मेला जस्तै लागिरहेछ।
हो हजुर, अरू बेला पनि आउनु भएको छ नि यता कि छैन?
हजुर आइरहेछ।
हजुर,
अनि कता त्यता चाहिँ लानुभएको? तपाईँले चाहिँ
किन यता ल्याएको पाइप त उहाँ पर पुगिसकेको छ त, पर पुगिसकेको छ पाइप, यता झार भने सजिलो हुन्छ। के भनेको? ए विष्णुजी, ए विष्णुजी,
यहाँ आइपुगेछ पाइप।
के भनेको? उता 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 पनि लगेको होला,
उता उता आइसक्यो अरे।
उता उता पनि लगेको हो पाइप।
ए त्यसो भए
ए उता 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 चाहिँ लैजाउँ नि त हामी। ल ल लैजाउँ लैजाउँ लैजाउँ। यता उता दुईतिर लाने हो क्या, थुप्रो छ, बिचमा आएर काम गऱ्यो नि त हामीले। अब ऊ पर फुलबारी जानु है तपाईँहरू, ऊ पर फुलबारी गएर जङ्गल जङ्गल यता ल्याउनुपर्छ। ल लागौँ लागौँ, ल लागौँ लागौँ, उठाउ उठाउ उठाउ,
अहिले हामी बाङदेलबारीमा छौँ दर्शक महानुभावहरू। मेयर साहब आफै पाइप यसरी बोकिराख्नु भएको छ।
तानो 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 है।
कस्तो रह्यो त आजको श्रमदान?
एकदम आनन्द लाग्यो।
फर्स्ट टाइम है तपाईँको यहाँ?
फर्स्ट टाइम उता उसमा चाहिँ गएको थिएँ
हजुर
भोजजी, भोज खामै भोज।
तल खोलामा ढुङ्गा बोक्न चाहिँ
हजुर।
रमाइलो आनन्द खुसी लाग्यो।
8 नम्बरको टिम कतिजना आउनु भएको छ?
8 नम्बरको हाम्रो 20-22 जना आएको छ।
20-22जना।
हजुर,
धरान 8बाट है?
बर्गाछी टोल विकास संस्था अन्तर्गत मदर मार्ग।
हजुर, मदन मार्ग।
हजुर, श्रमदान टिएलओबाट पनि हो, अनि अर्को हाम्रो निर्माण समितिबाट पनि हो होइन।
हजुर, ए ल, टिएलओबाटै हो? हजुर, ए ए हजुर
अनि 5वटा पाइप दिएको छौँ
हजुर। ए कहिले दिनुभयो?
आज।
ए आजै ह्यान्डओभर पनि गर्नुभयो?
हजुर हुन्छ, खुसी लाग्यो तपाईँलाई भेटेर धेरै पछि।
ओहो ल, एकदम खुसी लाग्यो। ल धेरै धेरै धन्यवाद।
हाम्रो ग्रुप त छुट्यो नि।
दाजु आज कस्तो भयो अनुभव?
आज एकदम रमाइलो।
रमाइलो है?
हजुर रमाइलो, यता उता धेरैजना मान्छे, रमाइलो हुन्छ।
तर हुन त सोमबार शनिबार जहिले पनि रमाइलै हुन्छ, उपस्थिति ठुलै हुन्छ।
हजुर बाग्दलबारी छ।
यो बागदलबारी।
हजुर
अब करिब करिब पाइप सक्यो होला।
अहिलेको यो लास्ट मेयर साहबले ल्याउनु भएको छ लास्ट मेरो ख्याल अब पर फुलबारीमा।
हजुर हजुर। अब यहाँबाट हामी फुलबारी भन्ने ठाउँमा पुग्छौँ।
हजुर।
हजुर, ल हाम्रो यता दिदीबहिनीहरू, हजुरहरू कहाँबाट कति नम्बर वडाबाट आउनुभयो?
13 नम्बरबाट आएको।
13को टिमै आउनुभयो कि क्या हो?
हजुर, 5-6 जना छौँ।
4-5-6 जना छौँ।
5-6 जना आउनुभयो है? किन अनि आउनु मन लागेको यता यस्तो गर्मीमा?
हामी यहाँ श्रमदान गर्नु मन परेर क्या, अस्तिदेखि अब थाहा थियो है आउनु नपाइरहेको।
हजुर,
गाह्रो भएर अब घरको
अनि आज शनिबार हो नि त,
हजुर। श्रमदान गर्न चाहिँ किन मन लाग्ने कि?
अब पानी आँदै हुनुहुन्छ मेयर साहबज्यूले होइन, अनि अब पानी खानु पाइन्छ कि भनेर नि।
हजुर, हो,
अब हामीले खानु नपाए पनि हामी त माथिको पऱ्यौँ, हामीले खानु नपाए पनि तललाई यो पानीले पुग्यो भने हामीलाई माथि सर्दोको परेको हुन्छ नि त।
हो, सर्दोको त तपाईँहरूलाई मात्रै हुन्छ।
हुन्छ नि त। हामी 13, 14, 16लाई मजाले पुग्यो भने तलकोलाई यसले पुग्नु सक्छ नि त।
हो हजुर, ओहो,
त्यही भएर हामीलाई चाहिँ अब रहर लागेको होइन। यो चाहिँ पहिलो दिन हो, फर्स्टचोटि हो आज हामी।
हजुर,
अब चाहिँ हामी शनिबार शनिबार आउँछौँ।
अब हामी फेरि
शनिबार शनिबार जहिले आउनुहुने।
हजुर,
हजुर,
अनि मेयर साहबले गरेको कामहरू होइन, अब कतिले के गरेको होला, के जनतालाई दुःख दिएको होला भन्ने जस्तो पनि गर्छन्, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
त्यो आफ्नो आफ्नो विचार हो होइन।
हजुर।
अब हामी चाहिँ हाम्रो त्यस्तो विचार छैन, त्यो चाहिँ आफ्नो आफ्नो विचार हो। यो श्रम गरेको अब माथि खर्दोबाट ल्याएको पानी पनि त तल तल खाइराख्नु भएकै छ, त्यो देखिराखेको छ हामीले होइन।
हो। हजुर।
राम्रो काम त गर्नुपर्छ नि त। म चाहिँ अब त्यस्तो नसोचिदिनु भन्न चाहन्छु होइन, राम्रोलाई
राम्रोलाई राम्रै भन्नु पर्यो।
राम्रोलाई राम्रै भन्नुपर्छ।
राम्रै भन्नुपर्छ भन्न चाहन्छु होइन।
हजुर हजुर।
अनि हामी चाहिँ अब फेरि म टोलबाट चाहिँ अलिकति रकम पनि सङ्कलन गरेर यहाँ के भन्छ हस्तान्तरण गर्ने विचार पनि छ मेरो होइन।
हस्तान्तरण पनि गर्नुभयो? ए ए हस् हस्।
यो पहिलोचोटि चाहिँ अब कस्तो रहेछ भनेर हेर्न पनि आएको होइन,
हेर्न पनि आउनुभएको, कस्तो लाग्यो त?
एकचोटि पुग्दा सल्याक्कै भएको छ।
एकदम खुसी लाग्यो होइन। हामी अब गाउँघरकै मान्छे हो, हामी
हजुर। अँ
पहाडमा हिँडेकै मान्छे
काम गरेकै मान्छे हो,
हजुर हजुर
ठिकै छ।
हामी पाहाडको हो होइन, धनकुटाको हो नि त हामी पहिला।
हजुर। ए हजुर।
अनि हामी काम गरेकै मान्छे हो, हामीलाई त कुनै उयो नै भएन
हामीलाई यस्तो जङ्गल त केही जस्तो लागेन, रमाइलो।
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो।
हजुर हो।
त्यसै पनि
50 केजीको भारी
हजुर।
मान्छेमा रमाइलो हुन्छ होइन,
बोकेर हिँड्ने मान्छे होइन।
है, मान्छेको उपस्थितिले पनि झन् उत्साह ऊर्जा दिन्छ होइन,
अब झन् ऊर्जा हुन्छ होइन।
हजुर,
सबै होस्टेमा हैसे गरेर काम गर्दाखेरि। यता हाम्रो दिदीबहिनीहरू पछाडि, तपाईँहरूलाई कस्तो लाग्यो?
धन्यवाद।
नमस्कार, हामीलाई एकदम रमाइलो लाग्यो।
हजुर। तपाईँहरू चाहिँ कहाँबाट?
हामी 9 नम्बर भगवती भजन मण्डली समूहबाट आएका।
ए 9 नम्बर। ए हजुर हजुर
हाम्रो मेयर हर्क साम्पाङजीले यस्तो महान काम गर्नुभएको छ। सधैँभरि नभए पनि, धनले नभए पनि मनले भए पनि होइन, एउटा सहभागी भएर चाहिँ सानो सहयोग गरौँ भनेर हामी भजन मण्डली 25 जना 20-25 जना ग्रुप आएका छौँ।
हजुर। हो, तपाईँहरू त अस्तिको पालि पनि भेटेका थियौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्। ल यता हाम्रो बाबु समूह।
हजुर सर,
हो, कतिवटा पाइप झार्नु हो आज?
हामीले आफ्नो आफ्नो टोली विभाजन भएर गयो।
हजुर।
एउटा टोलीले दुईवटा, कति 5-6वटा टोली भएर गयौँ, दुईवटा दुईवटा चाहिँ पुऱ्याइयो।
हजुर हजुर।
अब यहाँ सकेर फुलबारी भन्ने ठाउँतिर चाहिँ हामी लाग्दैछौँ।
यो खासमा यो बाबु समूहको उद्देश्य चाहिँ के हो क्या? मैले हुन त अघि बिहान पनि प्रश्न गरेको थिएँ, अलिक चित्त बुझ्दो मैले उत्तर पाइनँ क्या। आमा समूह धेर भयो, पुरुषहरूलाई अलिक बढी चाहिँ के कारवाही गर्यो भनेर त होइन, कतै काउन्टर दिन?
होइन, त्यस्तो पनि होइन।
हजुर
अब यो के भन्छ लोकतन्त्रमा होइन, अब सबैले विभिन्न आफ्नो आफ्नो अब सङ्घ संस्थाहरू खोलेको हुन्छ।
हजुर
अनि त्यसैले हामीले पनि यो सोच, हामी विशेष गरेर चाहिँ दुईजना ध्रुवनाथ जोगी यहाँ हुनुहुन्छ, उहाँ र म चाहिँ बिहान बिहान मर्निङ वाक जाँदाखेरि चाहिँ अनि हामी पनि एक दिन बुढेसकाल भइन्छ, छोराछोरीको पनि घाँडो भइन्छ, छोरा बुहारीको पनि घाँडो भइन्छ।
हजुर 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 हजुर। अँ
त्यसपछि के गर्ने त, यसो साथीभाइ अहिलेदेखि नै एउटा समूह बनाएर बस्यो भने होइन, बुढेसकालमा एउटा चौतारीमा बस्ने साथी अथवा चोकतिर बस्ने साथी, घरमै पनि बस्ने साथी हुन्छ भनेर।
हजुर। अँ
अब अहिलेको जमानाको छोराछोरीहरू नाति नातिनाहरू सबै जन्मेको 2 वर्ष नपुगिने स्कुल लाउँछन्, मन्टेसरी भन्छन्, के भन्छन्।
हजुर।
अनि त्यो बुढाबुढी के गरेर बस्ने त, एउटा साथी त बनाउनु पर्यो, त्यो दिन त आउँछ हाम्रो पक्कै भनेर चाहिँ हामीले एउटा बाबुसम्म यो बुझेर भन्दा पनि अरूतिर बुझेर भने हामीलाई आइलाग्छ भनेर चाहिँ हामीले एउटा संस्था खोल्यौँ।
अँ ए हजुर। ए
यो हामीले 2074 साल पुस 13-14 गतेतिर हामीले मा खोलेर अहिले हामीले त्यति बेला 13 जनाको हाम्रो समूह थियो, अनि अहिले हामी 40 जनाको समूह भएको छौँ।
हजुर। ओहो।
हजुर,
अनि यसले अहिले के के गतिविधिहरू चाहिँ गरिराख्नु भएको छ?
यसले गतिविधि भनेको चाहिँ अब गाउँघरमा जस्तै हामीले भ्याउने एरियासम्म देखेसम्म सक्नेसम्म अब जस्तो पीडितहरूलाई अब सहयोग गर्ने यसो होइन।
हजुर हजुर
अहिले त हामी बाबुसम्म एउटा संस्था भए पनि उमेर त हाम्रो त्यस्तो छैन, यसो दुई चार पैसा कमाउने भएकोले त्यस्तो अवस्था आएकोहरूलाई हेर्ने होइन।
हजुर हजुर। अह
अस्ति एकजना श्याम तामाङ भन्ने खस्यो, उसको घरमा केही थिएन, हामी सबै टोली मिलेर होइन चन्दा सहयोग उठाएर अनि त्यो उसलाई दाह संस्कार गरियो, साथसाथै उसको मलामी चखाउने काम पनि गरियो।
हजुर। ए
अनि त्यसपछि त्यो श्याम तामाङको कान्छा छोरो चाहिँ अलिकति ड्रग्स भएर उसलाई पनि हामीले अहिले यहाँ इनरवाको सुधार केन्द्रमा पठाएको छौँ 4 महिनाको लागि।
सुधार गृह। ए
अब त्यो पैसा पनि उसको थिएन, उसको एउटा दाजुले अटो टेम्पो चलाउँछ, बिचराले 500 रुपियाँ साउलाई बुझाउनु पर्छ, 200-300 रुपियाँ दिनमा कमाउँछ, त्यस्तो मान्छेले के गर्न सक्छ र, ऊ पनि भाडामा बसेको छ।
हजुर।
अनि त्यो तिर्ने पैसा पनि हामीले नै सङ्कलन गरेर उसलाई होइन हाम्रो उपमेयर महेन्द्र विक्रम सरको सहयोगमा उहाँले चिन्नुभएको रहेछ त्यो।
ए
अनि 65,000 4 महिनाको भन्नुहुँदै थियो त्यो सुधार केन्द्रले। अनि पछि हामीले उहाँलाई भनेपछि उहाँले 25,000मा मिलाइदिनु भयो।
हजुर।
अनि 25,000 चाहिँ हामीले नै यो समूहबाट नै त्यसरी सहयोग गरेर अहिले हामीले उसलाई त्यहाँ लगाएको छौँ।
ए, भनेपछि अलिकति वृद्ध अवस्थामा साथीहरू बिचमा भलाकुसारी गर्ने होइन, भेटघाट गर्ने, एकअर्कालाई सहयोग गर्ने त छँदै नै छ, सँगसँगै तपाईँले सामाजिक कामहरू पनि गरिराख्नु भएको रहेछ, एकदमै अभियान पनि गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर, भलाकुसारी गर्ने, हजुर, सहयोग गराएर छँदैछ। हजुर, काम पनि, हजुर हजुर, अभियान पनि, हजुर। अनि हामी अब यो बाल आश्रम अनाथहरूलाई पनि यसो भेट्नु जाने भन्ने हामीले एउटा प्लान बनाइराखेको छौँ।
हजुर हजुर हजुर
अब त्यो पनि एक दिन मिल्ला। अनि यो आज हामी करिब 55-60 जना, अघि त मैले 35-36 जना भने, तर गाडीमा हेर्दा चाहिँ 60-65 जना रहेछौँ।
हजुर ए हजुर
यो बाउसम्मको नेतृत्वमा सबै बाउमा सदस्य बन्नुभएको होइन, तर हामीले लु जानुपर्छ है साथी हो भनेपछि हाम्रो आज टोलै 16 नम्बरको साँगरी चोक भन्ने चाहिँ जोरसोकाको टोलै खाली छ।
हजुर हजुर ओहो
अब छोरा मान्छे हिँडेपछि एक दुईजना छोरी मान्छे जानुभयो, त्यसपछि अरू छोरी मान्छेहरू पनि सबै घर सर बन्द गरेर लु जानुपर्छ भन्ने हिसाबले आज शनिबार बिदा पनि होइन, त्यसो भएकोले टोल आज शून्य छ।
फेरि आज शनिबार बिदा पनि होइन? हजुर ओहो, यो कुन चाहिँ टोल?
साँगरी चोक धरान 16 को जोरसखुवाको चाहिँ साँगरी चोक टोलै शून्य, टोलै शून्य।
साँगुरी चोक चाहिँ टोलै शून्य बनाएर आउनुभयो। ओहो, अनि यो जस्तो मेयर हर्क साम्पाङज्यूको कामहरूलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यही मूल्याङ्कन गरेर नै हामीले यसरी पहिला एकजना दुईजना आइयो, जाउँ न त के हुँदो रहेछ भन्ने खालको हिसाबले आइयो होइन।
हजुर हजुर हजुर
आउँदै जाँदा एकदम उहाँको कामलाई हामीलाई एकदम सराहनीय, एकदम हुनुपर्ने गर्नुपर्ने होइन, नेतामा हुनुपर्ने गुण, अगुवाईमा हुनुपर्ने गुण उहाँसँग हामीले देख्यौँ होइन।
हजुर हजुर
उहाँ के जातको हामीलाई थाहा छैन, उहाँ के थरी के कुन पार्टी त्यो पनि हामीलाई सरोकार छैन होइन।
हजुर
उहाँले गर्नुभएको कामलाई चाहिँ, उहाँले गर्नुभएको नेतृत्वलाई चाहिँ हामीलाई एकदम यो लागेर होइन, हुनुपर्ने नेतृत्व उहाँ हुनुपर्ने गुण, नेतासँग हुनुपर्ने एउटा गुण होइन।
हजुर हजुर हजुर
यस्ता हर्क साम्पाङजी जस्तो चाहिँ देशमा 20-25 जना नेता भइदिनु भनेदेखि हामी विदेशिनु पर्ने होइन, अनि भोलिको दिनबारे सोच्नुपर्ने त्यस्तो अवस्था आउने थिएन। गर्दा हुँदो रहेछ।
हजुर
अनि पानी यहीँ रहेछ त, अनि यो पानी हर्क साम्पाङ मेयर बनेपछि पानी त उत्पन्न भएको होइन होला त। यो खोला जुन खोलाबाट अहिले हामी पानी ल्याउँदैछौँ, यो पानी त हर्क साम्पाङ मेयर भएपछि हर्क साम्पाङको डरले पानी उत्पन्न भएको त होइन होला त, अगाडिदेखिकै होला।
हजुर थियो। हजुर
खोइ त कसले देख्यो त, यो रहेछ त होइन। अहिले पर्याप्त रूपमा पानी नपाए पनि जे होस् पहिला जस्तो काकाकुली भइएको छैन, खोला नालाबाट उहाँले ल्याएर खुवाइराख्नु भएको छ।
हजुर
अनि त्यसैले यसरी एकजना दुईजना आउँदा आउँदै यसरी अहिले हामी एउटा ग्रुप नै बनेर होइन, एउटा टोली नै बनेर आएको छौँ र यो क्रम अझै बढ्दै जान्छ, यसरी नै उहाँले गर्दै जानु।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल महानुभावहरू, जोर सखुवा भुल्के बाबु समूहको टोली आज टोलै शून्य बनाएर आउनुभएको रहेछ। एकदमै खुसी लाग्यो, टोलै शून्य आज साँगुरी चोक टोल शून्य नै बनाएर सबैजना आउनुभएको रहेछ। निकै लामो भलाकुसारी गऱ्यौँ, उहाँहरू मात्रै निकै 50-60 जना आउनुभएको रहेछ। एकदमै खुसी लाग्यो। बाबु समूह जसले सामाजिक गतिविधिहरूमा पनि गरिराख्नु भएको छ, एकदमै धेरै राम्रो काम गरिराख्नु भएको रहेछ।
नमस्ते।
ओहो, हाम्रो पूर्व वडा अध्यक्षज्यू दिलकुमार गिरी, नमस्कार।
नमस्ते।
लु हजुर पनि आज यहाँ देख्न पाइयो, कस्तो लाग्यो अध्यक्षज्यू? यो बानी अध्यक्षज्यू भन्ने बानी छ, तपाईँ पूर्व अध्यक्ष नै हो निवर्तमान होइन?
खुसी, धन्यवाद हजुर।
हजुर
तर अध्यक्ष नभन्दा पनि राम्रो हुन्थ्यो,
हजुर, होइन एकजना मन्त्रीज्यू भइसके पछाडि मन्त्रीज्यू होइन भन्ने बानी हुन्छ नि। हजुर, त्यस्तै भनौँ।
त्यसै होला होइन। खुसी लाग्यो जे होस् धरानको खानेपानीको निमित्त जुन राम्रो काम भइरहेछ त्यो एकबद्धता जनाउन हाम्रो एउटा बाउ समूहको टोली छ जोरसखुवा, जोरसखुवा हजुर टोलैको चाहिँ हामीले सबै त्यो जाउँ न त श्रमदान गरौँ, हाम्रो धरानको लागि राम्रो कामको लागि निमित्त सबैले सहयोग गर्नुपर्छ भनेर हामी सबै भएर उपस्थित भएका छौँ।
हजुर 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 हजुर, मैले भर्खरै कुरा गरेँ उहाँहरूसँग, टोलै आज शून्य भएको छ अरे। हजुर एकदमै। अनि यो जस्तो अब तपाईँ पूर्व जनप्रतिनिधिको हिसाबले अहिलेको नेतृत्व मेयर हर्क साम्पाङ र अहिलेको नेतृत्वले गरेको कामहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? उहाँले गर्नुभएको छ, के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? अब एक वर्ष पुग्न लाग्यो, उहाँको त समीक्षा गर्ने बेला पनि भयो अहिले एक वर्ष कार्यकालको।
होइन, काम अहिलेसम्म जति काम गरिरहेको छ अन्य अरू काम नभए पनि धरानको मूल आवश्यक भनेको खानेपानी, त्यसलाई नै मुद्दा बनाएर उहाँ निर्वाचित हुनुभएको र उहाँले निरन्तर काम गरिरहेको हुँदा र अब आउने दिनहरूमा एक वर्षमा यतिको प्रगति हुन्छ भने अब आउने 5 वर्षभित्रमा धरानमा खानेपानीको व्यवस्थापन गर्न सकिन्छ भन्ने हामी सबैले मूल्याङ्कन पनि गऱ्यौँ।
हजुर हजुर, निर्वाचित हुनुभएको। हजुर हजुर
त्यही आधारले हामी सबैको सहयोग पनि गर्नुपर्छ भन्ने उद्देश्यले र गरिरहेको नेतृत्वले जुन छ काममा धरानको नेतृत्वले जुन गरिरहेको काम, मेयर र उपमेयरज्यूहरूले जुन काम गरिरहनु भएको छ त्यसलाई मैले चाहिँ सराहनीय लिएको छु।
हजुर हजुर। यदि तपाईँले पर्सेन्टमा होइन मार्क गर्नु पऱ्यो भने, मार्क दिनु पऱ्यो भने, अङ्क दिनु पऱ्यो भने कति दिनुहुन्छ कि 100मा?
यो 5 वर्षको सहयोग बनाउने कि 1 वर्षको सहयोग बनाउने भन्ने कुरोमा चाहिँ दोधारमा छ।
हो, दोधारमा छ फेरि होइन।
अब 5 वर्षको हिसाबले हो भने यसलाई हामीले 25% पनि कटाएको छैन, तर वर्ष दिनको हिसाबले गर्ने हो भने अहिलेसम्मको प्रगति यतिको यहाँसम्म आउँदाखेरि यो 80%बाट उकालो गएको छ, मैले मेरो महसुस गरिरहेको छु प्रगतिको गर्ने हो भने।
हजुर हजुर, हो, हजुर, एक वर्षको प्रगतिलाई मूल्याङ्कन गर्ने हो भने एकदमै। हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो दिलकुमार गिरी, निवर्तमान वडाध्यक्ष धरान वडा नम्बर 16को। उहाँ आफै पनि आज श्रमदानमा यहाँ आउनुभएको छ र अहिले पाइप तल पुऱ्याएर फर्किँदै हुनुहुन्छ श्रमदाताहरू। हजुर कहाँबाट आउनुभयो?
म 11देखि।
धरान 11।
हजुर,
आज यता यो पहिलोचोटि हो तपाईँको श्रमदान?
होइन, दोस्रोचोटि हो।
हजुर
अस्तिको स्याटरडे चाहिँ उता परेको थियो, आज दोस्रोचोटि हो।
हजुर हजुर। किन आउनु मन लाग्यो त हजुरलाई?
होइन, यो अब हाम्रो पानीको लागि एकदम आवश्यक चिज थियो।
हजुर हजुर
अनि यो साल चाहिँ हर्क साम्पाङले धेरै राम्रो काम गर्नुभएको थियो नि त, पानी ल्याइदिएर योचोटि हामीले एकचोटि पनि किन्नु परेन।
हजुर। ए
अनि त्यो पकुवा खोलाको पानीहरूले गर्दा अनि यता आयो भने त झनै राम्रो हुन्छ, अनि त्यही भएर आउनु मन लाग्यो।
हो, हजुर। ए पकुवाको पानी तपाईँहरूले पिइराख्नु भएको छ, त्यही त।
पिरहेछ। पहिला त हामीले 3 महिनाकोमा त्यसो 10-15 हजारको चलाउँथ्यौँ, यसपालि एकचोटि पनि किन्नु परेन पानी, त्यही भएर धेरै खुसी लागेछ।
ए ल, कति खुसीको कुरा है। ओहो,
पानी किनेको पानी फेरि फारो हुँदैन नि त।
कतिले त त्यो पकुवाको पानी अब त्यसले के भयो होला र भन्ने पनि गर्छन्।
होइन, हाम्रो 11मा कति दुःख हुन्थ्यो पानी, हामीले पुस्देखि हामीले सरकारी धारातिर अनि किनेर खान्थ्यौँ भने यसपाला चाहिँ किन्नु परेन क्या, हामीले जस मजाले पुग्यो नुहाउनु।
हजुर, ओहो, हजुर एकदम हो। म हिजो मात्रै पनि पकुवा पुगेको थिएँ, त्यहाँ ट्याङ्कीमा पानी खसी नै रहेको थियो क्या फेरि।
पानी राम्रै आइरहेछ।
हो हजुर, हस्, ल धेरै खुसी लाग्यो।
हजुर,
ल यता हाम्रो सुमित्रा राई हुनुहुन्छ, नमस्कार।
नमस्कार।
आज आइपुग्नुभयो तपाईँ पनि, यता फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हजुर।
कस्तो लाग्यो आजको यो माहौल श्रमदान?
एकदम राम्रो।
हजुर
मान्छे यस्तो माहौल हेर्दा पाइप बोकेको त थाहै भएन कि, एक्सर्साइज पनि भयो होइन, छुट्टै रमाइलो पनि भयो।
हजुर हजुर, हजुर है।
एकैचोटि दुईवटा पाइप बोकेँ।
दुईवटा पाइप बोक्यो मैले त।
ए हो र?
हो त नि,
ए दुईवटा बोकिसक्नुभयो?
दुईचोटि बोकिसकेँ मैले, एक्साइटेड बेसी भएर।
ओहो, ल डबल। हजुर, भरे चाहिँ एकदम थकान होला फेरि होइन, त्यति साह्रो पनि एक्साइटेड नहो।
हजुर, अब चाहिँ
अनि यो कामहरूलाई होइन, श्रमदानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले?
यसलाई राम्रै जस पोजिटिभ मान्नुपर्छ होइन।
हजुर हजुर
तर यो जुन भिड छ, जुन यो माहौल छ नि, यो चाहिँ अन्तिमसम्म, यो कोकाको पानी ल्याइन्जेलसम्म, धरानमा आइन्जेलसम्म यो साथ चाहिँ हुनुपर्छ।
हजुर हजुर, धरानी जनताले साथ दिनु पर्यो।
धरानी जनताले साथ दिनुपर्छ। धराने मात्रै नभएर यहाँ पश्चिमको मान्छे पनि, चितवनबाट हजुर एकजना दाई उहाँ इन्टरभ्यू दिइराख्नु भएको थियो, मैले यस्तो मात्रै गरिदिएँ उहाँलाई, मैले त सपोर्ट गरिरहेको।
चितवनबाट पनि आउनु भएको छ। हो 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 हो, हजुर हो, अघि मैले पनि लिइरहेको थिएँ माथि।
हजुर हजुर, ए तपाईँ हो?
हो हजुर, उहाँ हिजो लागु औषध विरुद्धको अभियानमा पनि सहभागी हुनुभयो, यो आजै श्रमदान गर्नको निम्ति आजकै लागि आउनुभएको अरे चितवनबाट, हेर्नु न होइन?
यस्तो गरिदिएर आएको थिएँ कि धरानी हजुर। ओ देश विदेशबाट पनि त्यसरी होइन, बाहिरबाट पनि, त्यसै पनि धरानी जनताले त झनै साथ दिनुपर्छ।
हजुर, ओहो
कति त हाम्रो धरानी जनताहरू पनि निस्केको छैन नि त, अब सबैले यसरी नै साथ दिनुपर्छ।
हो, एकदमै।
त्यो पानी सबै धरानले खाने हो, त्यही भएर त्यो पानी सबै धरानले खाने हो, त्यही भएर सबैजना आइदिनुहोस् है, श्रमदान गरिदिनुहोस्।
हस्, thank you. हजुर आइदिनु पर्यो। हजुर, हस्, thank you.
हजुरहरूले पनि त्यो अलिक प्रचार प्रसार चाहिँ राम्ररी गरिदिनु पर्यो।
गरि नै रहेछौँ हामीले त होइन, आफ्नो तर्फबाट सक्दो गरि नै रहेछौँ।
गरिराख्नु भएको छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
खाजा खाँदिन्छ, पानी खाँदिनुहुन्छ।
पुरै हाँस्दै आउनुभयो, गलेर हो कि खुसीले हो कि तपाईँ हाँस्नुभएको हो?
म खुसीले हाँसेको। हजुर,
कहाँबाट आउनुभएको तपाईँ?
धरान 15देखि।
15बाट।
हजुर,
कस्तो लाग्यो आजको श्रमदान अभियानमा सहभागी हुँदा, कस्तो फिल भयो तपाईँलाई?
एकदम खुसी आनन्द।
हजुर,
हामी चाहिँ धरान 17 खैरेनीबाट हो।
ए खैरेनीबाट यता सर्दोबारी यता।
हजुर हजुर हजुर, हाम्रो नि ग्रुपै आएको छौँ।
हजुर
अनि यहाँबाट हामी चाहिँ तपाईँहरू नजानु भनेर छोडिदिएको, साथीहरू फर्किनु भएन, कोही उभै छुटिराख्नु भएको छ, कोही चाहिँ यता छ।
हजुर, ए हजुर, ए हजुर। तपाईँहरू किन यसरी श्रमदानमा आउन मन लाग्नुको कारण चाहिँ के हो तपाईँहरूलाई? पानी आउँछ भन्ने मात्रै हो?
अब मन लाग्नु भन्दा पनि आफ्नो ठाउँमा विकास भएको होइन, अब हामीलाई त्यही नै खुसी हो।
हजुर हजुर,
एक त हामीलाई पानीको पनि अभाव छ, अनि यति गर्दाखेरि हामीलाई थोरै मात्रामा भए पनि पानी आयो भने धेरै नै खुसी लाग्छ कि आफ्नो गाउँठाउँको विकास हो।
हजुर, हजुर
अब विकास भनेको कुरा त एकैचोटि त हुँदैन हुनु त, तर पनि अहिले चाहिँ हामीलाई अन्त हेरी चाहिँ हाम्रो यो धरानको यतिको अब श्रमदानबाटै पनि विकास भएको देख्दा चाहिँ अब हामी कहाँको भन्दाखेरि धरानको हो भन्दा ए यो ठाउँको हो भनेर प्रायः सबैले चिन्नुहुन्छ।
हजुर हजुर, चिन्छन् है।
अब त्यो भएको कारणले पनि खुसी लाग्छ।
हजुर,
अनि जाउँ न त हामी पनि भनेर हामी पनि प्रत्येक शनिबार जस्तो चाहिँ आइरहेको छौँ आउनुको लागि चाहिँ।
हस्, धन्यवाद।
हुन्छ।
नमस्कार। थकाइ मार्दैछौँ हामी भाइ।
हाइकिङ टोली तपाईँहरू?
हाइकिङ टोली, तर पाइप तानेर गलेर आराम गरेको।
हजुर। पाइप तानेर आराम गर्दै हुनुहुन्छ।
हजुर।
यतापट्टि पहिलोचोटि हो तपाईँहरूको कोकामा?
कोकामा यी सूर्यकुण्ड त हामी हाइकिङबाट कति खेप आइसकेको।
हजुर।
कोकामा चाहिँ
यो पाइप तान्न चाहिँ? हजुर।
यहाँ चाहिँ अहिले आज कहिले त उहाँहरूको कहिले कहिले
दाइ उहाँहरू दुई तिन पटक आइसक्नु भएको छ।
यहाँ भाँचेर आज फर्स्टचोटि।
ए हजुर, कस्तो भयो त आजको अनुभव तपाईँहरूलाई यो श्रमदानको?
रमाइलो छ।
हजुर।
रमाइलो।
यहाँ त पानी जस्तो कुरोमा होइन, योगदान गर्नु साह्रो ठुलो यो योगदानै भन्नु पर्यो।
हजुर, योगदान हो।
धर्मको काम हो, एकदम पुण्यको काम।
धर्म पुण्यको काम। दुनियाँ हाम्रो उहरूले पनि समाजसेवीहरूले पनि सहयोग गरिरहनु भएको छ।
हजुर।
र त्यसमा हाम्रो हर्क साम्पाङ मेयर हर्क साम्पाङ हजुरको पनि धेरै देनहरू छ, उहाँको पनि गरिरहनु अग्रसर भइरहनु भएको छ। सधैँभरि यस्तै अग्रसर भइरहन् र जे होस् अब अहिले यो धरानमा चाहिँ राम्रै गर्नुभएको छ, धेरै धेरै एकदम राम्रो गर्नुभएको छ उहाँले।
कतिले त फेरि उहाँलाई गाली गर्छन् त फेरि।
गाली गर्नुहुन्छ उहाँहरूको अब आफ्नो ठाउँमा छ, केमा चित्त बुझ्दैन, गाली गर्छ। यो ठाउँमा पोजिसनमा पुगेपछि कहिले फुलको माला कहिले जुत्ताको माला, यो हार जित यस्तो भइ नै रहन्छ। कुनै पक्षले राम्रो भन्दैछन्, कुनै विपक्षले अलिक नराम्रै भनिदिइरहेको छ। यस्तैबाट लड्दै जानुपर्ने हो। आफ्नो ठाउँमा आफ्नो लक्ष्यमा उहाँले हासिल गर्नुहुन्छ। यही हो मेरो, हाम्रो पनि हार्दिक बधाई उहाँलाई।
हजुर।
नयाँ सालको धेरै धेरै शुभकामना छ र सम्पूर्ण तपाईँहरूलाई पनि भाइहरूलाई पनि धेरै धेरै मङ्गल शुभकामना छ है भाइ।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि एकदमै शुभकामना नयाँ वर्षको। सुस्वास्थ्य रहनुहोस् होइन, एकदम कहिले पनि रोग व्याधि नहोस्।
हजुर, हाम्रो धरानको धेरै राम्रो भइरहेछ अहिले।
अहिले नाम चलेकै छ धरान।
हजुर, धरान भन्नु बित्तिकै अहिले त होइन।
जहाँ पनि हर्क साम्पाङले गर्दा त चिन्यो नि, नभए अहिले धरानलाई कसले चिन्यो?
हजुर।
ठाउँ ठाउँबाट उहाँलाई शुभकामना आइरहेको छ र आइ नै रहोस्।
पहिले चाहिँ धरान भन्दा कस्तो भन्थ्यो होला है बाहिरको मान्छेले?
कहाँ हो, के हो, कस्तो हो, अहिले त उहाँ इन्डिया जानु, विदेश जानु
हजुर।
हुन्छ दिदी,
लिनुहोस्।
तपाईँहरू पनि श्रमदान गरेरै आउनुभएको?
हजुर भाइ।
ओहो।
क्यामेरा पनि बोकिहाल्नु दिदी के
लिनुहोस्, बोतल नफाल्नु होला ल, जम्मा गरेर माथि नै राख्नुपर्छ। यो हामी लिएर जान आँटेको।
र दर्शक महानुभावहरू, अहिले हामी यो बाङदलबारीबाट फुलबारीतर्फ जाँदैछौँ। हाम्रो मेयर साहब पनि अगाडि कमान्ड गरेर हिँडिराख्नु भएको छ। फुलबारीमा अहिले श्रमदाताहरूले त्यहाँनिर पाइप तान्ने काम गरि नै राख्नु भएको छ। मेयर साहब पछिल्लो यो बाङदलबारीको पुछारमा त्यहाँ मार्किङ गरेको ठाउँसम्म पाइप झारेर उहाँ आफै आएर अहिले फर्किँदै हुनुहुन्छ त्यो बाङदलबारीसम्म, माफ गर्नुहोला, त्यो फुलबारीसम्म।
पर्दैन। ल आहा ल।
धुलै फुस्रै भने जस्तै।
ए धुस्रै फुस्रै म कुद्दै आउँछु दाइ, तपाईँ हिँड्नु, तपाईँको पछाडि।
ल मेयर साहब गुटुटु कुद्नुभयो, बाइकमा चढ्नुहोस् भन्दा पनि उहाँ चढ्नु भएन। ल मेयर साहब दौडिँदै आउँदै हुनुहुन्छ, उहाँलाई मोटरसाइकलमा जाउँ भन्दा पनि उहाँ मान्नु भएन। अहिले बाङदलबारीबाट फुलबारीतर्फ झर्दैछौँ। फुलबारीमा पनि अहिले श्रम दान भइरहेको छ, पाइप तान्ने।
एक गाडी पानी लिएर आऊ।
यो 640 नम्बरको गाडी पानीको यहाँ अलिकति समस्या भयो र पानी पिउने पानी लिनको लागि चतरा झर्दैछ।
यहीँ हो अब होइन त?
अब त यो टर्निङ हो।
आइसक्यो है तल्लोपट्टि मलाई थाहा छ। आज हाम्रो काम धेरैवटा छरिएको छ
एउटा वाङदेलबारी वा के अरे वाचातिर पनि भएछ सर आज। ए चावाचा
यहाँ कस्तो छ होइन?
यहाँ त सकिन आँटो भन्दै थियो अघि, त्यो सुरुको लटले यता आएर तानेछ नि त।
होइन, सुरु त उँधो गयो।
होइन, त्यो टोली फर्केर
फर्केर
फर्केर यता आइसक्यो।
हल्ला खल्ला छ तल।
अस्ति भन्दा चाहिँ आज धेरै काम छ
हो नि।
आउँदैछु है, आउँदैछु है। जानुपर्छ।
तपाईँ जुवारीमा त अन्तिम अन्तिम आउनुभएको छ, तलबाटै पो त महिला दिदीबहिनीहरूको झन्डै झन्डै 20-25 मिनटको खिचेको छु मैले त।
धेरै डाउन हुँदो।
खतरा क्या फेरि। मेयर साहब उकाली ओह्रालीमा पनि यही जोसमा हिँड्नुहुन्छ। अहिले यो बाटोमा पनि हेर्नुहोस्, हिँड्ने होइन दौडिँदै हुनुहुन्छ उहाँ त। ल यता पनि गीत पो चलिरहेको रहेछ त। ल ल दर्शक महानुभावहरू, यो फुलबारी हो बराह क्षेत्र नगरपालिकाको, यो अर्को ठाउँ। हामी बिहान यही बाटो भएर गएको हो। यहाँ पनि हेर्नुहोस् थुप्रै श्रमदाताहरूको लहर श्रमदान गरिराख्नु भएको छ। मेयर साहब यतै आउँदै हुनुहुन्छ, माथि बाङदेलबारीको काम सकेर सक्न आँट्यो नि सरी।
कता रहेछ यता मार्किङ कता रहेछ? ल सबैजनालाई आए भ्याउँदिनँ म इन्टरभ्यू लिन, त्यस्तैमा है। लागिहालौँ लागिहालौँ है, भ्याकेन्सी खुल्यो, भ्याकेन्सी खुलेको अवस्था छ। दाजुभाइ दिदीबहिनीहरू 10जना जतिले सक्छ होला, 10-12 गर्नु त छैन छैन, बाटो पर गएर आइदिनुहोस् दिदीबहिनीहरू पनि।
ल दर्शक महानुभावहरू, यो बाटो
होइन, त्यो परको भिरमा नि काम गरेको देखेको छैन।
परसम्म पनि पाइप बोकेर गइरहेछ।
यहाँ त लड्छ कि यो त के हो र हामी त
हामी त रुखको जरा पकडेर हिँडेको नि त त्यहाँ त अस्ति त।
हजुर
हेलो धरान क्लिक, welcome sir.
हजुर, Good morning.
एकदमै आज
यो कता लाँदै गरेको पाइप अब?
हजुर सर, आज अलिकति के भयो भनेदेखि हाम्रो यो डिपिआर तयार गर्नुहुने साथीज्यूहरूले जहाँसम्म डिपिआर गरिसक्नु भएको थियो, सर्वे गरिसकेको छ, त्यहाँ चाहिँ काम पुगिसक्यो, पाइप जति पुर्याउने पुगिसक्यो।
हजुर, सर्वे गरेको छ। ए हजुर
यो चाहिँ अहिले हाम्रो तर्क सरको निर्देशनमा चाहिँ उहाँले मेक सरसँग सल्लाह गरेर उहाँहरूको सहकार्यमा चाहिँ त्यहाँनिर कुन ठाउँमा चाहिँ झार्ने भन्ने चाहिँ भएको छ सर।
हजुर, ए हजुर, ए हजुर, ए हस्, हजुर,
यहाँ अलिक आज यो हाम्रो सर्वे टोली अलिकति उहाँहरूको यता हाम्रो पाइप चाहिँ तपाईँको यो श्रमदानलाई पाइप चाहिँ गर्नेतिर चाहिँ एकति ध्यान एकतर्फमा चाहिँ गयो।
ए
र यता सर्वे टोलीमा चाहिँ अब हाम्रो पाइप चाहिँ यतिले त यहाँ यो धेरै भ्याउँछ भन्ने त्यो अलिकति सर्वे अलिक गर्नु अलिक थोरै गरेको छ, धेरै गर्नुपर्नेमा उहाँहरूको अलिकति त्यो प्राविधिक चाहिँ अलिक गर्दाखेरि आज ऊ भयो।
हजुर, हजुर, ठिक छ, हस्, हुन्छ, हस् हस्, thank you.
र पनि अब त्यहाँसम्म लाने काम चाहिँ यो त्यो परको त्यो जङ्गलमा आएर यस्तो त यो त केही छैन त, उख्रेर त ल।
ल अब यहाँनिर हाम्रो त्यो इन्जिनियरले सर्वे गरेको मार्किङ सिद्धियो अरे। अब हामी यहाँबाट स्याट्टै गीत गाउँदै गाउँदै अघिकोतिर जान्छौँ, अनि त्यहाँदेखि उता चावाचा भन्नेतिर जान्छौँ, त्यतातिर खाना खाँदा पनि के के खान्छौँ है, रमाइलो हुन्छ। कस्तो लागिराखेको छ हौ न्यु इयरको पिकनिक? हो यस्तो खालको पिकनिक हुन्छ र के धरानमा जे हुन्छ धरानमै हुन्छ। लु जाउँ धुस्रै र फुस्रै जाउँ है गीत गाउँदै, यो खालको बोतलहरू नछोडौँ। यहाँ हाम्रो काम यता अब यति नै अरे, पार्किङ मार्किङ गरेकोसम्म सकियो अरे कि यति नै अरे। अब उतै जाउँ न ल, परै जाउँ, अनि परै यसो गएर उता चावाचा भन्ने ठाउँतिर जाउँ, के रहेछ हेरौँ है। यस्तै छ। यो बसको गुरुजी पनि आउनु होला, बस पनि मासतिर ल्याउनु होला।
यो फुलबारी भन्ने ठाउँ हो दर्शक महानुभावहरू। फुलबारीमा पनि अहिले मार्किङ गरेको क्षेत्रसम्म पाइप विस्तार भइसकेको हुनाले अब फेरि यहाँबाट फर्किँदैछौँ हामी।
त्यो तल बस्नुहुने साथीहरू पनि आउनुहोस् है, चावाचातिर जाउँ। खाना यता माथि नै हुन्छ है, खाना त्यता हुँदैन, खाना माथि नै हुन्छ, आउनुहोस्। खाना पनि मासतिरै हुन्छ, पानी पनि मासतिरै छ है,
परिपाटी त्यसै हो, विकास हाम्रो यसै हो, जय गणेश। हाम्रो जनता खै
आउनु है।
दर्शक महानुभावहरू, हाम्रो मेयर साहब अहिले धरानी जनताको साथमा धुस्रै फुस्रै भन्नुहुन्छ उहाँले, वास्तवमा धुस्रै फुस्रै नै भएर हिँडिराख्नु भएको छ। अघि हामी बाङदेलबारीबाट फुलबारीतर्फ जाँदै थियो र फुलबारीको पाइप करिब करिब मार्किङ गरेको क्षेत्रसम्म जोडिसकिएको अथवा विस्तार भइसकेको हुनाले अहिले फेरि त्यो टोलीलाई लिएर उहाँ यतै आउँदै हुनुहुन्छ बाङबेलबारीतिर नै उहाँकै नेतृत्वमा।
ल लागौँ है, फर्किनु पर्ने
ए भाइ
तल पार्किङ छोडेपछि।
आज शेखरजी चाहिँ आज देखिएको छैन।
हिँड्ने बानी भयो नि त दिदी।
म यो कोकाको विषयमा लागेर दुई
हजुर
हजुर,
चारचोटि बिरामी भएँ, अहिलेसम्म आज निकै छु क्या।
कति रमाइलो लाग्यो। अनि गीत
एउटा
होइन, आज त नयाँ वर्ष गीत दिनै पर्छ।
दाउरालाई काट्नु खएर, दाउरालाई काट्नु खएर, खएर, खएर। सास फेर्नु कि गीत गाउनु गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाउनु चाहिँ छोड्नु हुँदैन दिदी, सास फेरि बिस्तारै फेर्नु।
टपरी बुन्नु खिलेर, टपरी बुन्नु खिलेर, खिलेर ले खिलेर, देश विकास बनाऊ मिलेर, देश विकास गर मिलेर, मिलेर ले मिलेर भएन। तल पात अघि मलाई कति खुसी लागेको छ नि आज, एकदम रमाइलो सबैसँग होइन, भेटघाट कति।
किन दिदी? हजुर,
यस्तो त हुन्छ जस्तो मलाई लागेको थिएन, तर अति खुसी लागेको छ आज।
हजुर। यो आज उहिले हाम्रो पहाड गाउँघरतिर मेलापात होइन, डबली मेला होइन, के के मेला भन्थ्यो नि।
हजुर
पाखामा हिँडे जस्तो लागिरहेछ नि त्यसो त।
हजुर, 15-15 दिनमा लाग्ने मेलाहरू हुन्थ्यो नि है, साप्ताहिक हाटहरू, कता कताको दाजुभाइ मानिसहरू साथीभाइहरू भेट हुने होइन दिदी?
हजुर,
उहाँ त बजार त त्यही हो नि भाइ,
हजुर। अब सहर बजारमा हामीले वल्लो घर पल्लो घर त्यति चिनजान बोलचाल हुँदैन, अब यहाँ कहाँ कहाँको मान्छे भेट भएको छ होइन?
भेट्दाखेरि त है कस्तो होला, घरमा त हुँदैन नि त, गाउँमा सहरमा त।
सबै आफ्नो आफ्नो उसमा थाहा नै हुँदैन।
हजुर।
ठिक छ,
मेयर साहबले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ दिदी, हो?
ठिक गर्नु भएको छ। अहिलेको यो हाम्रो मेयरले दुनियाँ जुटाउनु भएको छ, नचिनेको मान्छेले चिनाउनु भएको छ।
हजुर हजुर हजुर
यो बाटोहरू हामीले हिँडेको थियौँ त, हाम्रो पुर्खा बाजेहरू पनि हिँड्नु भएको थिएन होइन, हिँड्न पायौँ, चिन्न पायौँ, त्यही हामीलाई एकदम गौरव छ।
हजुर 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 हजुर
फुलबारीमा छैन, कहाँ
हजुर।
हिँड्नु त हिँड्नु भएको थियो।
खाना बाङदेलबारीमा, बाङदेलबारीमा हो, बाङदेलबारीमा माथि।